ल
म
म हरिश्रेष्ठ।
ल दुर्गा मातालाई साक्षी राखेर
एकछिन दुर्गा मातालाई साक्षी राखेर
गीतालाई कसम खाँदै
गीतालाई कसम खाँदै आजका मितिदेखि यो अभियानमा आर्थिक घोटाला तथा गुटबन्धन गर्ने छुइनँ।
आजका मितिदेखि यो अभियानमा आर्थिक घोटाला तथा गुटबन्धन गर्ने छुइनँ।
र आज मैले एउटा काम गर्दैछु, फेरि सबैलाई दुर्गा माताको अगाडि राखेर गीता राखेर यो अभियानमा सर्वहारा वर्ग र भुइँ मान्छे र मध्यम वर्गका व्यापारीहरू र नेपाल र नेपालीलाई धोका दिने हो भने यो अभियानमा नआउनुहोस्, धोका नदिने हो भनेदेखि मात्रै यहाँ आउनुहोस् भनेर यहाँ दुर्गा माताकोमा 7 जुनी 7 जन्मका नाति नातिना परिवारले धोका पाओस् भस्म होस् भनेर कसम खानुपर्छ, अनि मात्रै यो देश बन्छ।
के गर्दै हुनुहुन्छ? हजुर,
होइन, म त धोका दिने हिँडेको होइन, यहाँ माता हुनुहुन्छ, म धोका दिने हिँडेको होइन। खोइ साथीहरू आउनुभयो भने सबैजना
भनेपछि सात पुस्ताको नाममा आज कसम खानुपर्छ।
कसम खानु पर्यो, यो देश बनाउने नागरिकलाई बचाउने, त्यो नक्कली कुरा गरेर हुँदैन नि। ए यता आउनु भएको छ कर्णाली जिल्ला जुम्लाबाट।
जुम्लाबाट।
खोइ यता, खोइ अरू विष्णु, ल आउनु।
ल आउँदैछन्, खाँदै गर्नु। लु
होइन, एकैचोटि खुवाउनु पर्यो नि, कहाँ एउटा एउटा हुन्छ एकैचोटि।
उहाँहरूले गीता हातमा बोकेर गर्ने
दर्शनमा हिँड्नु हुँदैछ। ल
खै ध्रुव दाईहरू पूर्व छाने
खोइ ध्रुव दाई खोइ।
ए
ल
कृष्ण साई सर खै कहाँ हुनुहुन्छ? अगाडि बढ्नुहोस् न, उता पछाडि
ल सबैले सुन्नु ल गीता।
गीताको कसम खाएर सचिवालय प्रमुखको जिम्मेवारी लिएर काम गर्नेछु।
ल सर्वप्रथम ल म
म हरिश्रेष्ठ।
आफ्नो नाम लिने।
म यदुनाथ सिग्देल।
ल दुर्गा मातालाई साक्षी राखेर
एकछिन दुर्गा मातालाई साक्षी राखेर
गीतालाई कसम खाँदै
गीतालाई कसम खाँदै आजका मितिदेखि यो अभियानमा आर्थिक घोटाला तथा गुटबन्धन गर्ने छुइनँ।
आजका मितिदेखि यो अभियानमा आर्थिक घोटाला तथा गुटबन्धन गर्ने छुइनँ।
हो, अब बुझ्नुभयो, आर्थिक घोटाला गुटबन्दी गर्ने छैन। साथै तपाईँहरूले के बुझ्नुहोस् भने यो अभियानमा
जिम्मेवारी अनुसार
झन्डा किन्न भएको पैसा जति झन्डा भनेको छ, जति दाममा भनेको छ त्यतिमा ल्याउनु पर्यो।
सबैले गीता
ट्र्याक सुट त्यसै गर्नु पर्यो। एउटा गाडी ल्याएर 7वटा गाडीको पैसा लानु भएन। र सर्वहारा वर्ग र भुइँ मान्छेलाई जहिल्यै शिरमा राखेर, मध्यम वर्गका व्यापारीहरूलाई जहिल्यै शिरमा राखेर हामीले हिँड्नु पर्यो भनेर तपाईँहरूले कसम खानुहोस्। म त हिँडेको छु, मैले फटाइ गरेको छु भने मलाई त माताले भस्म गर्नु, म त्यसमा अडिग भएर हिँडेको। म प्रचण्ड पनि होइन, म केपी पनि होइन, म शेरबहादुर देउपा पनि होइन, म बाबुराम भट्टराई पनि होइन, म दुर्गा प्रसाई हुँ। म दुर्गै भएर बाँच्न चाहन्छु। र कसम तोड्नेलाई हेर्नुहोस्, तपाईँलाई थाहा छ, कसम माताको अगाडि आएर कसम खाइसकेपछि नि भस्म भइहाल्यो नि, त्यो दर
कसम तोड्नेलाई के हुन्छ दाइ? ल दर्शन नासिन्छ,
दर्शन 7 पुस्ता अगाडि, 7 पुस्ता पछाडि त्यसको
सन्तान नासिएर जान्छ, नासिएर जान्छ।
यो कसम नै खुवाउनु पर्ने कठोर निर्णयमा किन पुग्नुभयो तपाईँ?
दर्शन त सफा हुन्छ।
होइन, यहाँ त जहिले पनि गुटबन्दी गरेको छ। अब गुटबन्दी अनि भ्रष्टाचार, अब अहिले आएर पार्टी खोलौँ अरे। मैले भने पार्टी नखोल्ने। अहिले पार्टीबाट जनता वाक्क भएका छन्, यही पार्टीको कारणले सबै मारवाडीका गुलाम भएका छन् पार्टीका नेता। अनि म पनि पार्टीको गुलाम हुनु, म हुँदैन पार्टीको गुलाम। म नेपाली नागरिकलाई मुक्ति गराउँछु, नेपाली नागरिकलाई मुक्ति गराउँछु। लघुवित्त सहकारी ब्याङ्कबाट मुक्ति गराएर अनि नेपाली नागरिकका जो विदेश गएका छोराछोरीलाई यो देशमा फर्किने वातावरण गराएर मात्रै अनि म पार्टी खोल्छु भन्दा होइन अरे, उनीहरूलाई हतार हतार पार्टी खोलेर अनि त्यहाँबाट दौरा सुरुवाल चिलाएर राखेका छन् साथीहरूले। दौरा सुरुवाल मन्त्री हुनलाई, मलाई मन्त्री नै हुनु छैन। यहाँ नागरिक रोएर रुवाबासी छ, खान नपाएर रुवाबासी छ।
हजुर,
हेर्नुहोस् त, यो बर्खामा नागरिकका घरमा गएर हेर्नुहोस्, पानी पसेको छ, सुत्न पाएका छैनन्, खाट छैन, कपडा छैन, लुगा फाटो छैन, ओढ्ने ओछ्याउने छैन। त्यस्तो मान्छेमाथि पनि राजनीति गर्ने। अनि हामी त पढेका बुद्धिजीवी अरे, यिनीहरूको बुद्धि त देखिहाल्यो। अनि अहिले यहाँ काठमाडौँमा भेला भएछन्, अनि नागरिक बचाउ अभियान फेरि सुरु गरेछन्। अनि 2079 साल फागुन 1 गते त्यो राजाका हातबाट बालेको दियो निम्न दिँदैनौ अरे।
ए
हेर्नु न, नाटक नाटक नि कसले ल्याएको भन्दाखेरि त्यहाँ दुर्गा प्रसाईले ल्याएको।
दियो बाल्दा उनीहरू थिए कि थिएनन्?
दियो बेल्दाखेरि उनीहरू थिए कि थिएनन्। र मलाई च्यालेन्ज गर्नेलाई म ठाडो च्यालेन्ज के गर्छु भने नि, सोचेर गर है साथी हो, सके लाउ, सके लाउ। मेरो पछाडि माता हुनुहुन्छ, दुर्गा माता हुनुहुन्छ।
म नक्कली राजनीति गर्न आएको होइन, ढाँट्न आएको होइन। कुरा बुझ्नु भएन?
ल, अब आज तपाईँकै अगाडि तपाईँलाई साथी राखेर भर्खरै तपाईँले सङ्गठन विभाग प्रमुख बनाउनु भएको छ हरि श्रेष्ठ, उहाँको भिजन के हो, उहाँले कसरी सङ्गठन बनाउनुहुन्छ, प्रतिक्रिया लिन चाहन्छौँ, बताइदिनुहोस्।
धन्यवाद। हाम्रो चाहिँ भिजन के हो भन्दाखेरि समयअनुसार, समय सान्दर्भिक, भूगोल सान्दर्भिक हामी अगाडि बढ्नेछौँ। हाम्रो जुन महाअभियानको एजेन्डामा निहित रहेर हामी देश दौडामा लाग्नेछौँ। 77वटा जिल्लालाई चाहिँ स्ट्रङ बनाउनेछौँ। 77वटा जिल्ला पश्चात हरेक पालिकाहरू स्ट्रङ बनाएर सङ्गठनलाई विस्तार गर्ने क्रममा हामी अगाडि बढ्नेछौँ। अनि त्यस पश्चात केन्द्रीय सदस्यहरूको यहाँ सेलेक्सन हुनेछ। राम्रो मान्छे, सभ्य मान्छे, समय सान्दर्भिक निष्ठावान चाहिँ अभियानलाई साथ सहयोग गर्ने मान्छे केन्द्रीय सदस्य हामी छान्नेछौँ। त्यस पश्चात केन्द्रीय सदस्य मध्येमा अझ सक्षम मान्छे चाहिँ केन्द्रीय सचिवालय सदस्यहरूमा छान्नेछौँ। त्यस पश्चात अनि 11 जना 13 जनाको बढी चाहिँ हाम्रो केन्द्रीय अध्यक्षज्यूले चोइस गर्नुहुनेछ। अनि त्यसरी नै हामी अगाडि बढ्नेछौँ।
सङ्गठनको स्वरूप कस्तो हुनेछ, संरचना कस्तो बनाउनु हुनेछ, विधान कस्तो बनाउनु हुनेछ, त्यो विषयमा पनि बताइदिनुहोस्।
होइन, विधान त हाम्रो समय सान्दर्भिक हुन्छ। हाम्रो विधानलाई विशेष फोकस भनेको अध्यक्षज्यूकै शब्दलाई म साभार गरेर भन्न चाहन्छु तपाईँहरूमाझ, भुइँ मान्छे र सर्वहारा वर्गलाई विशेष गरेर हाम्रो फोकस छ। त्यसले गर्दाखेरि हाम्रो त्यसैलाई बढी हाम्रो फोकस हुन्छ। भुइँ मान्छेहरूको, सर्वहारा वर्गको, पीडित पक्षलाई हामी बढी फोकस गर्छौँ।
अब आज तपाईँहरूले दुर्गा माताको यो मन्दिर अगाडि उभिएर कसम खानु भएको छ, कार्यान्वयन गराउन निकै कठिनाइ देख्छौँ हामी, सक्नुहुन्छ तपाईँहरू पालना गर्न सक्नुहुन्छ यो कसम?
कसम पालन गरिन्छ नि, किन नगर्ने? के छ अप्ठ्यारो र? हामी यहाँ चाहिँ वृद्ध अनि अनुभवी मान्छेहरूको सल्लाह अनि हामी जस्तो युवाहरूको जोसलाई फ्युजन गरेर अगाडि बढाउने हो, नसक्ने कुरै छैन नि।
अब यो जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी, सङ्गठन विभाग प्रमुख जस्तो जिम्मेवारी तपाईँको काँधमा आइपरेको छ, यसलाई हाँक्न कतिको चुनौती देख्नु भएको छ तपाईँले?
चुनौती धेरै छ, त्यो चुनौतीलाई मैले अवसरको रूपमा लिएको छु।
गुड।
यो अवसरको रूपमा हो। मैले चाहिँ पनि एउटा मेरो पावर देखाउने समय आएको छ। मैले एउटा चाहिँ नि मेरो क्यापेसिटीलाई चाहिँ नि अध्यक्षज्यू समक्ष मैले देखाउने मेरो समय आएको कारणले गर्दा अहोरात्र म खटिन्छु, मेरा साथीभाइहरू खटिन्छ, एउटा सिस्टमको क्रिएट गर्छौँ, सिस्टमको विकास गर्छौँ, त्यो सिस्टमले काम गर्ने हो नि।
यो दुर्गा माताको मन्दिर अगाडि उभिएर तपाईँले एउटा कुरा भन्नै पर्छ, विगतमा दुर्गा प्रसाईसँग जो जिम्मेवार लिएर बसे, जिम्मेवार प्राप्त व्यक्ति, तिनै व्यक्तिले दुर्गा प्रसाईका विरुद्धका गतिविधि गरे, तपाईँबाट त्यो हुँदैन भनेर कसम खान सक्नुहुन्छ?
त्यो त कसम त मैले अघि ताले छोइवरी खाइसकेँ त। मैले त योभन्दा अगाडि पनि राजनीतिक दलबाट म आज मलाई लाग्छ ठ्याक्कै दिन मेरो फरक पर्ला, 1 वर्ष 4 महिना 3-4 दिन भयो मैले पशुपतिनाथमा गएर नेपालको कुनै पनि राजनीतिक दलमा म आइन्दा समावेश हुँदिनँ। यिनीहरू क्रूर रहेछन्, अपराधी रहेछन्। यिनीहरू यही अपराधी, यो क्रूरताको कारणले गर्दा नेपाल अहिले एसियाको सबैभन्दा गरिब मुलुक भयो। नेपालमा विचलित छन्, भ्रष्टाचार बढेको छन्। त्यसै कारणले गर्दा मैले पशुपतिनाथमा गइवरी कसम खाएको थिएँ।
भनेपछि तपाईँ दुर्गा प्रसाईलाई सफल बनाउनको लागि एउटा मेन पिल्लरको रूपमा सधैँ आफू तल्लीन रहनुहुन्छ।
100% परीक्षाको हिसाबले भन्दा A+।
ल, अब दुई दिनको तपाईँको यो महत्त्वपूर्ण छलफल सकियो आज मात्रै, के के विषयमा छलफल गर्नुभयो, के के निर्णय गर्नुभयो त्यो बताइदिनुहोस्।
होइन, हामीले सर्वप्रथम त यतिको घनीभूत छलफल हाम्रो भएको थिएन र हामीले 2 दिन लगाएर चाहिँ छलफल गऱ्यौँ।
हजुर,
अहिले हाम्रो अभियान चाहिँ 77वटा जिल्लामध्ये 65वटा जिल्लामा हाम्रो जिल्ला अध्यक्ष, नगरपालिकादेखि लिएर सबै भइसकेको छ। सबैभन्दा राम्रो हाम्रो कर्णाली अञ्चल र मेची अञ्चलमा छ, त्यस पछाडि अरू अरू अञ्चलमा हुँदैछ। र तपाईँको हामीले आज चाहिँ गरेको के हो भन्दाखेरि अब देश दौडाको लागि 21जनाको बनाइयो है, 21जनाको टिम बनाइयो र यो असारभरि, साउनभरि र भदौभरि 3 महिने अभियान छ गाउँमा कार्यक्रम गर्ने नागरिक निर्णय गरियो।
3 महिने अभियानको निर्णय गर्नुभयो।
3 महिना उहाँहरू गाउँमा जानुहुन्छ, अब सङ्गठन बनाउनुहुन्छ, गाउँमा परेका पीडा मार्काहरू सबै लेखेर लिएर आउनुहुन्छ। त्यहाँबाट 3 महिना उहाँहरूले हिँड्दाखेरि गाउँमा जुन सङ्गठन पनि बनाउनुहुन्छ त्यो सङ्गठनबाट उहाँहरूले छानेर मान्छेहरू हामीलाई केन्द्रीय सदस्य छानेर पठाउनुहुन्छ 150जना। उहाँहरूले छान्नुहुन्छ उहाँहरूको कार्यगत क्षमताको आधारमा कति काम गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँको चाहिँ अनि त्यहीँबाट सचिवालय 51जनाको सचिवालय, त्यहाँबाट 27जनाको एउटा कमिटी छ त्यो, त्यस पछाडि हाम्रो 11 जनाको कमिटी चाहिँ त्यसमध्ये उहाँहरूले छानेर दिएको मध्ये म छान्छु है।
हजुर
त्यसले गर्दाखेरि भोलिदेखि उहाँहरू आफ्नो घरमा बस्नु हुँदैन, किनभने नागरिकका घरमा जानुहुन्छ। किनभनेदेखि अहिले नागरिकको समस्या छ, नागरिकलाई अब असार मसान्त लागेको छ, ब्याङ्कहरूले कतिखेर घरबाट निकाल्छ होइन, सहकारीले कतिखेर घरबाट निकाल्छ, लघुवित्तले कतिखेर घरबाट निकाल्छ भनेर पीडा छ होइन।
हजुर
त्यो पीडामा मलहम लाउन पनि अब उहाँहरूले त्यसलाई साथ दिन पनि गाउँमा जानुपर्छ होइन। र म सम्पूर्ण व्यापार व्यवसाय गर्ने मान्छेहरूलाई के भन्छु भने आम नेपालीहरूलाई 30 वर्षसम्म, यो 34 वर्षसम्म हामीले व्यापार गर्थ्यौँ भन्थ्यौँ, हामी नेपालीहरूले व्यापार गऱ्यौँ भनेर हामीले ठुलो कुरा गर्थ्यौँ। तर यो राजनीतिक दल र मारवाडीहरूले, केही मारवाडीहरूले, सबै मारवाडी होइन, यी राजनीतिक दल र केही मारवाडीहरूले हामीमाथि व्यापार गरेर आज हामीलाई नाङ्गो बनाएछन्, हाम्रो देशमा भएको पैसा सबै बाहिर लगेछन्। र अहिले पनि हाम्रो अभियान जोरदारका साथ अघि बढेको थियो नि, त्यो अभियानलाई कमजोर बनाउन होइन हाम्रा हरि कार्की भाइहरू जस्ता है यी यस्ता बिचौलियाहरू पठाएको रहेछ।
हजुर
र अहिले आएर तपाईँलाई मलाई पार्टी खोल पार्टी खोल भनेर भन्थे, मैले पार्टी खोल्दिनँ, अहिले अभियानै ठिक छ होइन।
हजुर
म पार्टी एक दिन खोल्छु यो देशमा, मैले यहाँ भनेको छु, यो देशमा स्थायी रूपमा शान्ति गर्नको लागि राज संस्था स्थापना गरेर, हिन्दू राज्य कायम गरेर, सङ्घीयता खारेज गरेर, यो व्यवस्था परिवर्तन गरेर भनौँ न, अनि मात्रै मैले खोल्नु पऱ्यो भने पार्टी खोल्छु, होइन भने यी माताको अगाडि भन्दैछु बरु खप्तरमा गएर साधु भएर बस्छु, मलाई त्यस्तो आवश्यकता छैन। तर म नागरिकलाई रुवाउने काम चाहिँ म गर्दिनँ। मैले राजनीतिक सांसद हुन गरेको होइन नि, सांसद प्रधानमन्त्रीको भन्दा राम्रो सुविधा लिएर बसेको छु त म, मेरो आफ्नो पर्सनल सुविधामा बसेको, तर भएन नि त।
होइन, तपाईँको महाअभियानबाट केही व्यक्तिले अभियान छोडेर हिँड्दैमा तपाईँ किन विचलित जस्तो अभिव्यक्ति दिँदै हुनुहुन्छ?
म विचलित छैन, म झन् खुसी छु, किनभने चिज त्यो गन्दा चिज गयो क्या, गन्दा चिज गयो, हावाले उडायो होइन, हावाले उडायो।
भने कुचोले बढार्नुपर्ने चिज हावाले उडायो।
पैसा लिएर जाने, पैसा नतिर्ने है। कति शुद्ध फटाइ गरेको छ भन्दाखेरि जो जोलाई मैले कारवाही गरेर निकालेको छु नि, ए म त सेकेन्ड दुर्गा भनौँ, पैसा उठाउन गयो, अप्ठ्यारा परेका मान्छेलाई चाहिँ अप्ठ्यारो पार्ने,
हजुर ए भनेपछि अभियानलाई बदनाम गराइराखेका थिए।
बदनाम गराउने। त्यसबाट आज हामीले तपाईँलाई के भन्छ भने झापा घोषणापत्र पनि हामीले तयारी गरेर हामीले अघि जारी गरिसकेका छ।
हजुर
र तपाईँहरू मार्फत के जाओस् भने सबैजनालाई के थियो भन्दाखेरि दुर्गा प्रसाईले चाहिँ एफिलिएसन पाएपछि, सम्बोधन पाएपछि, मेडिकल कलेज पाएपछि अभियान छोडो भनेर यिनीहरूले लगाएको थियो। त्यो होइन, यहाँ माता यहीँ हुनुहुन्छ, मातालाई साँची राखेर भन्छु म झन् तगडासँगले अघि बढ्छु, झन् तगडासँगले, कुरा भन्नु भएन।
हजुर
त्यसले गर्दाखेरि मलाई मेरो छोरीले के भनेको छ भन्दाखेरि उताबाट, बाबा यो अभियान छोडिस् भने दिनमा 100 जना मान्छे मर्न थाल्छन्, तेरो अनुहार हेरेर बसेका छन्, तपाईँको अनुहार हेरेर बसेका छन् बाबा, तपाईँको फोटो हेरेर बसेका छन्, तपाईँले दिएका यो के भन्छ एउटा आश्वासनमा मान्छे बाँचेको छ, खोलापारीको बत्ती हेरेर बाँचे जस्तो बाँचेको छ बाबा, त्यसले गर्दा यो अभियान कहिले पनि तपाईँले नछोड्नुहोस् भनेर मलाई छोरीले पनि भनेको छ।
आश्वासन।
त्यसले गर्दाखेरि मैले आज गन्दा चिज गयो, राम्रो चिज आएको छ होइन, राम्रो तरिकाले अब हामी जान्छौँ। र अब आजदेखि मैले सङ्गठन विभागको जिम्मा हरि कार्कीजीलाई दिएको छ, उहाँको घरै इलाम हो है, हरि श्रेष्ठजीलाई दिएको छ, खालि कार्की भन्दो रहेछु, अब पहिला उहाँलाई दिएको थियो, अब उहाँले त धोका दिएर हिँडिहाल्नुभयो बैमान गरेर होइन, बाघको खोरबाट निस्केर हिँड्नुभयो क्या, बाघको गुफाबाट।
बैमानीले छोडेर गइहाल्यो।
अब तपाईँले भर्खरै बनाउनु भएको सङ्गठन विभाग प्रमुखबाट के के अपेक्षा गर्नु भएको छ?
होइन, मैले जुन अपेक्षा गरेको थियो र उहाँहरूले हरिजीको ठाउँ हो नि त पोखरा भनेको, हरि कार्कीको ठाउँ हो नि त पोखरा, पोखरामा उहाँले दुईजना मान्छे निकाल्न सक्नु भएन, यहाँबाट गएर उहाँहरूले एक महिना बसेर पोखरामा नाटक देखाएर गाउँ गाउँमा उहाँ हाम्रो ओम भाइ अनि त्यहाँ उहाँहरूले पोखराको गल्ली गर्नेमा नाटक देखाउनु भएको छ, नाटक देखाउनु भएको छ।
हजुर
जब उहाँ गएर पोखरामा उहाँ ओमजी र हाम्रो माधव कल्पितजी गएर नाटक देखाएर जनताहरूलाई चाहिँ त्यहाँ त्यत्रो ल्याउन सफल हुनुभयो, उहाँहरू लुकेर बस्नुभयो। उहाँहरूका मान्छे त्यहाँ पक्राउ पर्दाखेरि होइन विष्णु बहिनी लुकेर बस्नुभयो। अनि त्यहाँ मान्छे पक्राउ परेको छ, धरोटी राख्नलाई मैले यहाँबाट पैसा पठाउनु पऱ्यो, त्यो लोकल ठाउँमा त्यति 2 लाख रुपियाँ पैसा धरोटी निकालेर बुझाउन नसक्ने हैसियतका मान्छे लिएर, खालि पैसा पछाडि हिँड्ने मान्छे लिएर, टापन टिपन पार्ने मान्छे लिएर यो अभियान सफल हुन्छ? उहाँलाई ब्याङ्कको ऋण होइन नि त, यहाँ ब्याङ्कका ऋण नभएका मान्छे पनि त छन् नि अभियानलाई सहयोग गर्न आएका।
होइन छन्।
ऊ उत्तमजी हुनुहुन्छ, उहाँ उत्तमजी यता आउनुहोस् त, मारवाडीको छोरो उहाँ हेर्नुहोस्, उत्तमजी हुनुहुन्छ।
हजुर
यता ऋण एसोसिएसनको अध्यक्ष कता गयो हाम्रो ऊ देवी सङ्ग्रौला, उहाँ चाहिँ राम्रै चाहिँ ऊ उहाँ हेर्नुहोस्, ऊ यस्तो मान्छे छ एकदमै ऊ ऋण एसोसिएसनको यहाँ हुनुहुन्छ होइन, देवी सङ्ग्रौलाजी, उहाँको आफ्नो ऋण छैन।
उहाँको आफ्नो ऋण छैन।
र तपाईँलाई म एउटा कुरा के भन्छु भने हिजो विष्णु बहिनीहरू, यो भाइहरू मर्ने मान्छे, एउटा लेडिजको झोलामा के हुन्छ, मैले आज प्रेजेन्टेसनमा, आज मैले प्रशिक्षणमा भने, एउटा लेडिजको झोलामा के हुन्छ भने सानो काइँयो हुन्छ, लिपस्टिक हुन्छ, यसो पाउडर हुन्छ मिलाउँदा, यसो सानो ऐना हुन्छ, अनि काहीँ यसो हिँड्नेको बेलामा यसो मिलाउँछन् नि, त्यो मिलाएर हिँड्ने सानो झोलामा त्यो महिलाहरूले के बोकेको थियो थाहा छ? डोरी बोकेर कति झुन्डिनलाई हिँड्या चेलीहरू आज मान्छे बचाएर हिँडेका छन्, नागरिकहरूलाई बचाएर हौसला दिएर हिँडेका छन्। यही ओम भाइ पनि नि सबै सकिएर चाहिँ मर्ने स्थितिमा पुगेको मान्छे आज अरूलाई बचाएर हिँडेको छ। त्यो सम्पत्ति गएकोमा उसलाई मतलब छैन, उसलाई पनि मतलब छ भाइ, मतलब छ, उसको पनि 15 करोड जतिको सम्पत्ति गयो, व्यापार बिग्रियो। यो देशका राजनीतिक गर्ने मान्छेहरूको कारणले व्यापार बिग्रियो। आज हामीलाई जसरी पनि देश जोगाउनु छ, नागरिक जोगाउनु छ, यो मध्यम वर्गका मान्छेहरू जोगाउनु छ। त्यसले गर्दाखेरि हामीले यो झगडा गर्नलाई यो पार्टी खोलेको होइन, पार्टी खोलेन
अनि मारवाडीलाई ठोक्नलाई मारवाडीकै छोरो आउनुभयो भन्नुभयो तपाईँले, के हो उहाँको विषय बताइदिनु।
होइन, मारवाडीलाई ठोक्नलाई होइन।
त्यसको म जवाब दिइदिन्छु।
ल तपाईँ उहाँ ठोक्न आउनुभएको
आजभन्दा म दुर्गा दाईको अगाडि एक बाल पनि छैन, तर मेरो र उहाँको केही समानता छ। आजभन्दा 2 वर्ष अगाडि तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, एक्लै मैले मेगा ब्याङ्कलाई हलाएको थियो।
ए
कुनै पनि मेगा ब्याङ्कमा ब्रान्चमा जानुहोस् तपाईँ, उत्तम कुमार को हो भने तपाईँले भनिदिन्छ। सिओले जेलमा भएको बेलामा पनि लोन दिएको छ।
ए
अनि मेरो 8 करोड लोन थियो, आज 1 रुपियाँ पनि छैन। के पीडा हुन्छ म र मेरो श्रीमतीले बुझ्छ यो कुरा। हामी सुसाइड गर्ने स्थितिमा पहिला थियो, आज मेरो ब्याङ्कको 1 रुपियाँ ऋण छैन, तर म दाजुको आन्दोलनमा लागेको छु। यो पीडा मलाई थाहा छ। म धेरै पढे लेखेको छैन पुरै, तर ब्याङ्कले त्यसमा धोकाधडी गरेछ।
लोन तिरिसक्नुभयो सबै?
आउने समयमा आउँछ। अहिले मैले बिना इजाजतको बोल्न मिलेन।
तपाईँले के बुझ्नुहोस् भने नि, यहाँ सबै लोन खाएर नतिर्नु पर्ने भन्ने मान्छे छैनन् क्या। लोन तिर्नुपर्छ, तर 7%मा लिएको 18% होइन, जरिमाना होइन, पेनाल्टी होइन, मिटर ब्याज होइन।
हो,
कुरा बुझ्नु भएन? र जसले पैसा तिर्न सक्दैन, जो गरिब छ नि, लघुवित्त र सहकारीको पैसा तिर्न सक्दैन, नतिर्न सक्नेले त्यो मुक्ति पाउनुपर्छ। सरकार के को लागि? हामीले त्यो भनेको नि।
भनेपछि दुर्गा प्रसाईको पछाडि सबै लोनली खा नतिरहरू मात्रै छन् भन्ने आरोप सत्य होइन त्यसो भए?
त्यो त कहाँबाट सत्य हो? यहीँबाट उदाहरण छ, यहीँबाट।
तपाईँ मेगा ब्याङ्कमा गएर सोध्नुहोस्, उसले जेलमा भएको बेलामा ऋण दिएको छ कि छैन। 8 करोड भूमादेवी गौतम पौडेललाई कालो सूचीमा उसको श्रीमान 74/2/29मा असार 18 गते
हजुर
ल
महाराजगञ्ज थुनामा थियो, असार 4 गते।
सुन्नु न सर, के अरे उहाँले त 16जना मारवाडीको परिवारलाई देशैबाट खेदाउनुपर्छ भन्ने,
30 जना नेपाली पनि भन्नुभएछ नि, 30 जना नेपाली पनि भन्नुभएछ।
अब त्यो मारवाडी परिवारबाट बिलोङ, मारवाडी नै परिवारबाट बिलोङ गर्नुहुन्छ तपाईँ।
म मारवाडी हो, तर आजसम्म मैले सदस्यता लिएको छैन मारवाडी सेवा समितिको।
हजुर,
म सबैलाई भन्छु, त्यही भएर म आएको, त्यही भएर म किन आउँछु
उहाँको त्यो एजेन्डा ठिक छ? दुर्गा प्रसाईको यो एजेन्डा ठिक छ?
16जना मारवाडी खेदाउने अभियान ठिक छ?
होइन। 16 जना र 30 जना नेपाली पनि छन्
त्यो त जोडा एक्स्ट्रा भइहाल्यो,
होइन, त्यो पनि छ,
होइन, 16 परिवार मारवाडी र 10जना बिचौलिया दलाल नेपाली छन् र 30जना नेता छन्।
त्यो छ नेपाली
यिनलाई त नि झुन्ड्याउनुपर्छ भन्ने अभियानमा चाहिँ उहाँ पनि हुनुहुन्छ।
नेता। त
दुर्गा प्रसाईले गोल्यान समूहका अध्यक्षलाई जसरी ढाडस दिनुभएको छ त्यसमा तपाईँ खुसी हुनुहुन्छ?
एकदम खुसी हुन्छ।
नाङ्गे झार पार्नु भएको छ भनौँ न।
एउटा जुन राई स्कुलको कुरा छ नि, म त्यहाँ बाल मन्दिरमा म आफै ब्याग लिएर बोकेर त्यहाँ गएको थियो, गिफ्ट गरेर, मेरो गार्मेन्ट थियो पहिला होइन, म ब्याग त्यहाँ गिफ्ट लिएर गएको थिएँ, मेरो फेसबुकमा हेर्न सक्नुहुन्छ।
हजुर हजुर
अनि त्यहाँ मेरो रिता त्यो त्यहाँको जुन अध्यक्ष हुनुहुन्छ उहाँसँग मेरो कुरा भएको थियो। मेरो एउटा साथी हुनुहुन्छ सुमन ढुङ्गाना, त्यति बेला एमनेस्टीमा हुनुहुन्थ्यो, उहाँले पुरो प्रोग्राम क्याप्चर गर्नुभएछ विशाल ग्रुपको, उसको राई स्कुलको। त हाम्रो कुरा मिले, कुरा जुन छ दुवैजनाको एउटा पीडितको लागि के हुन्छ भने बुझेको हो भनेर मैले हो।
मारवाडी समुदायले कति तपाईँलाई प्रयोग गरेर पठाएको त होइन नि यो अभियानभित्र बुझ्नको लागि, सुराकी जासुसी गर्नको लागि?
मलाई प्रयोग गराएछ भने यही रुखमा झुन्ड्याइदियोस्, प्रमाणित गरियोस् कोही पनि हो, बस प्रमाणित गरियोस्, त्यति हो।
यहाँ छ हो माता। ल ल
हुन्छ हुन्छ, तपाईँको यो आज जुन निर्णय गर्नुभएको छ महत्त्वपूर्ण निर्णय, अभियानलाई अझ सफलतामा पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका खेलोस्, हामी शुभकामना दिन्छौँ, बधाई दिन्छौँ यहाँलाई।
हस्, धन्यवाद। तपाईँहरू काठमाडौँदेखि आउनुभएछ यसको लागि तपाईँहरूलाई पनि धन्यवाद छ, शुभकामना छ।
हजुर
अब आज यो हाम्रो ऐतिहासिक दिन हो होइन, तपाईँहरूले साथ दिनुहोस्। यी ल भ्रष्ट तस्करहरूलाई लखेटौँ र अभियानबाट पनि यस्ता तस्करहरूलाई हेर्नुहोस्, म उभिएको ठाउँमा कारवाही गर्छु। स्पष्टीकरण भन्छन्, के को स्पष्टीकरण?
लातले लिएर खेद्ने हो यस्ता फटालाई।
सिधै।
सिधै हो कि होइन?
हजुर।
यिनीहरूलाई घोप्टो पारेर लाताले हानेर खेद्नुपर्छ।
त्यति त गर्नु पर्यो, नत्र आफूले आफूले जङ्गबहादुर कसरी भन्ने त?
त्यति गर्नु भएन न कसरी भन्ने? ल स्पटमा फैसला। ल हस् हस् ल नमस्ते।
हस् हस्, thank you.
अब बर्खास्तमा परिहाले।
हजुर
हरि कार्की जो समिति सङ्गठन विभाग प्रमुख हुनुहुन्थ्यो नि, उहाँलाई हटाइयो।
हजुर।
हरिको कमी छैन।
अनि
त्यसको जिम्मेवारी हरिश्रेष्ठलाई दियो।
हरि श्रेष्ठलाई जिम्मेवारी दिइयो, किनभने एउटा अनुभव, एउटा राजनीतिक उसमा काम गर्नुभएको अनुभव सबै कुराले गर्दाखेरि र अब अभियानलाई हाँकेर लाने कुरामा उहाँको संयोजकमा कतिजनाको सदस्य बनाउनु भएको छ?
हजुर
21 छ।
21जना सदस्य बनाएको छ। र आजदेखि हामीले पहिलोचोटि यतिको वृहत छलफल गरेर झापा घोषणापत्र भनेर हामीले आज जारी गर्दैछौँ, झापा घोषणापत्र।
हजुर।
र हिजो पनि झापा विद्रोह यहीँबाट भएको, यही ठाउँबाट, र आज हामीले विद्रोह होइन झापा घोषणापत्र हामीले गर्दैछौँ त्यसको। र हामी तपाईँको यहाँ अहिले
एउटा अनुभवले निखारिएको व्यक्तिलाई सङ्गठन प्रमुखको जिम्मेवारी तपाईँ सुम्पिदियो।
जिम्मेवारी दिएको छ। र अर्को कुरो
सङ्गठनले बल्ल खोजे जस्तो व्यक्ति पायो होइन?
पायो र नेपालमा नेपालीहरू रहेछन्, सङ्गठन चलाउने मान्छेहरू पनि रहेछन् भन्ने चाहिँ मलाई अहिले
पर्दा पछाडिको हिरो चाहिँ हरि हो भन्दै तपाईँले भाषणमै भन्नुहुन्छ सार्वजनिक रूपमा। हरिले चाहिँ के बिगारेर तपाईँले बर्खास्त गर्नुभयो?
तपाईँको अब त्यहाँ चाहिँ किरा के छ भन्दाखेरि अब उहाँहरूको ऊ अनुसार गुटबन्दी गर्ने है, अर्को कुरो आर्थिक अनियमितता, र उहाँबाट जति पनि टिमहरू आएका थिए उहाँहरूका टिमले जुन गतिविधि देखाए, पैसा लाने, खालि जम्मा पैसामा आएका रहेछन्, जम्मा पैसामा
ए ए ए भ्रष्टाचार विरुद्ध उठेको यो अभियानभित्रै भ्रष्टाचार भयो।
भ्रष्टाचार। तपाईँको ट्र्याक सुट किन्न पठायो, ट्र्याक सुट छैन, आउँदैन पुरा।
हजुर
झन्डा किन्न पठायो, झन्डा पुरा आउँदैन है। अनि गरिबहरूको लागि भनेर चाहिँ हामीले जुन अभियान चालेका छौँ त्यो अभियानमाथि नै भ्रष्ट गरेपछि त अनि त्यहाँबाट सर्वहारा वर्ग र भुइँ मान्छे कहाँ जाने?
हजुर।
तर पार्टी पङ्क्तिबाट परिचालित पनि भयो भन्ने कुरा लेख्नु भएको थियो तपाईँले।
यिनीहरू त पार्टी पङ्क्तिबाट पनि परिचालित भयो, किनभने यिनीहरूको लौरो अभियानबाट यिनीहरू आएका थिए, एउटा टिमै आएको थियो, जस्तो ईशा खड्का, हरि कार्की र तपाईँको त्यो माण्डव्यलाई उनीहरूले ल्याएका थिए र एउटा टिमै ल्याएको थियो क्या त्यहाँभित्र। टिम ल्याउँदाखेरि त्यही टिम मात्रै गयो क्या त्यहाँबाट।
लौरो अभियानकालाई तपाईँले त्यही लौरोले सट्ठाएर पठाइदिनु भयो होइन?
होइन, लौरोले त सठियाएको छैन, लौरो त मसँग छ, फेरि सुनको लौरो मसँग छ है, त्यो पनि ब्रान्ड छ नि त मसँग।
हजुर।
र एउटा कुरो के छ भने ब्रान्ड चाहिँ मसँग छ, लौरो चाहिँ उनीहरूसँग छ। र अहिले मैले भर्खर मैले सुनेको बाबुराम भट्टराई जस्ता मान्छेहरू होइन, भीम रावलहरू दाईहरू जस्ता मान्छेहरू जसले राजनीति गरे, गृहमन्त्री भए, प्रधानमन्त्री भए, देश त यिनीहरूले नै बिगारेको नि, त्यस्ता मान्छेको खोजी गरेर आडमा हिँड्दैछन् अरे। र के के न दुर्गा प्रसाईलाई चाहिँ नि के के नगरौँला भनेर हिँडेका छन्। र
नाम त फेरि अभियानकै नाम राखेछन् नि।
अनि अरू त उपाय छैन। अब त्यो अभियान भनेको कम्पनी रजिस्ट्रार कार्यालयमा नि दुर्गा प्रसाई, सुन्नुहोस् है कुरा, दुर्गा प्रसाई, राकेश प्रसाई, विनञ्जय थापा, रमा सिंह, यी उहाँहरूलाई होइन भनेपछि अनि अर्काको नाम जस्तो बर्मजियाको पेडा छ नि, बाजेको असली बाजेको पेडा चाहिँ अब नागरिकहरूले, अब जनताहरूले छुट्याउँछन् को असली रहेछ को नक्कली रहेछ भनेर।
हजुर। हजुर हजुर हजुर। पेडा।
हरि खम्बा भन्नुभएको थियो, साँच्चीकै खम्बा व्यक्ति चाहिँ हरि चाहिँ बल्ल फेला पार्नु भएछ।
अब आउनुभयो।